सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हामीले चाहिँ धेरै समयदेखि चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नभइसके पछाडि चाहिँ लामो समयदेखि चाहिँ हामीले चाहिँ आइपिओ कहिले आउला कहिले आउला कहिले आउला भन्ने एकदमै हाम्रो प्रतीक्षा थियो। आज चाहिँ म हजुरहरूलाई चाहिँ यस विषयमा नै स्पष्ट पार्नेछु। अब कुन आइपिओ खुल्दैछ, कहिले खुल्दैछ र कतिवटा खुल्नेवाला छ, पाइपलाइनमा कतिवटा आइपिओ खुल्दैछ र के कस्तो हाम्रो धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति भइसके पछाडि चाहिँ के काम कारबाहीहरू के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा जानकारी दिनेछु। अब साथीहरू हजुरहरूले बनाउन पाउनुहुनेछ चाँडै नै हजारको 3-4 हजार 5-7 हजार कम्पनी हेरेर चाँडै नै हजुरहरूले चाहिँ एउटा राम्रो आफ्नो धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति नहुनु भइसके पछाडि 10-11 महिनादेखि हजुरहरूले लामो समयदेखि आइपिओ कहिले आउला कहिले आउला भनेर पर्खाइमा बसिरहनु भएको थियो। यसकै विषयमा आज म हजुरहरूलाई स्पष्ट पार्न प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने मैले त्यही अनुसारले र आज चाहिँ म हजुरहरूलाई चाहिँ अब जानकारी दिन गइरहेको छु। हाम्रो धितोपत्र बोर्डमा चाहिँ पाइपलाइनमा रहेको कम्पनीहरू रहेको छ, जसमा चाहिँ 76वटा कम्पनीको चाहिँ प्राथमिक निष्कासन सेयर जुन रहेको छ आइपिओको लागि चाहिँ 76वटा कम्पनीहरू चाहिँ हाम्रो पाइपलाइनमा रहेको छन् भने 76वटा कम्पनीबाट चाहिँ पुँजीको कुरा गर्नुपर्दा 48 अर्ब 58 करोड 40 लाख 16,596 रुपियाँ बराबरको 30 करोड 34 लाख 36 हजार 83 किता सेयर निष्कासन अनुमति मागेको छ। अब हेरौँ यस जसमध्येमा चाहिँ होटल तथा पर्यटन क्षेत्रको रहेको छ। अब यसको सेक्टर वाइज रहेको छ, होटल तथा टुरिज्म होइन, अनि त्यस पछाडि हाइड्रो पावरहरू रहेको छन् होइन। सबैभन्दा बढी चाहिँ हाइड्रो पावर रहेको छ। हाइड्रो पावरको चाहिँ 37वटा रहेको छन् भने होटल तथा टुरिज्म चाहिँ पर्यटक चाहिँ 7वटा रहेको छन्। सबैभन्दा धेरै चाहिँ हाइड्रो सेक्टरको रहेको छन्। अब हजुरहरूलाई के कस्तो जिज्ञासा हुनसक्छ भनेदेखि चाहिँ अब कहिले खुल्ला के खुल्ला भन्ने कुराहरू चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भइसके पछाडि चाहिँ मैले चाहिँ कुन कुन कम्पनीको आइपिओहरू खुल्दैछ होइन, खुलिसके पछाडि त्यो कम्पनीको नेटवर्थ कस्तो छ, इपिएसहरू के कस्तो रहेको छ, त्यो सम्पूर्ण भिडियो लिएर आउने गर्छु। त्यही भएर हजुरहरूले चाहिँ त्यसको लागि चाहिँ गरिदिनु होला भन्ने। अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ अब 37वटा चाहिँ हाइड्रो पावर रहेको छ। यसमा पनि हाइड्रो पावरमा धेरै जस्तो चाहिँ हाम्रो चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ खुल्नेछन्। 100 रुपियाँको दरले आइपिओ खुल्दाखेरि चाहिँ हजुरहरूले चाहिँ 1000 रुपियाँमा चाहिँ 10 किता भर्न पाउनुहुनेछ। त्यो एकदमै फाइदाको कुरा रहेको छ भने अब अर्को रहेको छ चाहिँ 3वटा उत्पादन तथा प्रशोधन रहेको छ। म्यानुफ्याक्चरिङ सेक्टरको 3टा रहेको छ भने जलविद्युत जुन लघुवित्त रहेको छ माइक्रो फाइनेन्समा चाहिँ 15वटा रहेको छन्। अब माइक्रो फाइनेन्सहरू चाहिँ कुरो गर्नु पर्दाखेरि अहिले निकै बिचमा चाहिँ हाम्रो माइक्रो फाइनेन्समा चाहिँ खासै राम्रो भएको थिएन भने अहिले चाहिँ माइक्रो फाइनेन्समा चाहिँ राम्रो भएको छ, जुन लघुवित्त भनिन्छ भने 3वटा चाहिँ अन्य समूहको रहेको छ भने 10वटा गरी कुल 76वटा कम्पनीको रहेको छ। अब कुरो गर्नुपर्दा हजुरहरूलाई चाहिँ अब के कसरी अगाडि बढेको छ यसको प्रक्रियाहरू होइन, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भइसके पछाडि चाहिँ होइन के कस्तो अगाडि बढिरहेको छ, जुन हाम्रो सन्तोष सर धितोपत्र बोर्डको अध्यक्ष हुनु भइसकेको छ, सन्तोष नारायण श्रेष्ठ, उहाँ हुनु भइसके पछाडि चाहिँ प्रक्रियाहरू के कसरी अगाडि बढिरहेको छ भन्ने कुरा म हजुरहरूलाई चाहिँ सामान्य जानकारी दिनेछु आइपिओको विषयमा चाहिँ है। नेपाल धितोपत्र बोर्डको नवनियुक्त हजुरहरूलाई थाहा नै छ, नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठ आइपिओको फाइलहरू अगाडि बढाउन निर्देशन दिइसक्नु भएको छ। आइतबार बोर्डको कर्मचारीहरूसँग ब्रिफिङ्स लिँदै रोकिएको आइपिओहरू अगाडि बढाउन उहाँले निर्देशन दिइसक्नु भएको छ भने बोर्डको एक कर्मचारीले चाहिँ जानकारी दिएको अनुसार चाहिँ अध्यक्षज्यूले आइतबारबाट कर्मचारीसहित बोर्डको काम कारबाहीको बारेमा ब्रिफिङ्स लिनुभएको थियो। सोही क्रममा अध्यक्षज्यूले चाहिँ रोकिएको फाइलहरू अगाडि बढाउन निर्देशन दिनुभएको छ। अब निर्देशन दिनु भइसके पछाडि चाहिँ धितोपत्र बोर्डको अध्यक्षले चाहिँ निर्देशन दिइसक्नु भइसके पछाडि चाहिँ अब फाइलहरू हाम्रो हेरिन्छ होइन। अब लामो समय भइसक्यो होइन, कतिपयको अब हरेक चिजको क्वार्टरली रिपोर्टहरू हुन्छ, त्यो रिपोर्टहरू पनि फरक पर्ने हुन्छ। अब हाम्रो त लगभग लगभग एक वर्ष भइसक्नु, एक वर्षमा चाहिँ धेरै कुराहरू फरक परिसक्ने भएको हुन्छ। त्यही भएर चाहिँ अब त्यो कागजपत्र सबै मिलाइसके पछाडि चाहिँ धितोपत्र बोर्डको अध्यक्षले पाइपलाइनमा रहेको अघि बढाउने निर्देशन दिएसँगै लामो समयदेखि थन्किएका फाइलहरू खोल्न थालिएको छ, जसमा सबै कम्पनीको फाइल एकैपटक अगाडि बढ्न स्थिति भने छैन। त्यो हजुरहरूलाई हामी सबैलाई थाहा नै छ, एकैचोटि त्यो फाइल खुल्यो भने अब सबै एकैचोटि पाए यत्रो 76वटा कम्पनीको एकैचोटि आइपिओ आयो भने त अब हाम्रो सेकेन्डरी मार्केटलाई पनि प्रभाव पार्ने देखिन्छ हैन। त्यो सम्भव पनि हुँदैन अब सबै चिज गर्दा गर्दा। तर जे होस् हजुरहरूले चाहिँ अब आफू प्रिपेयर भएर बस्नु हुँदाखेरि चाहिँ चाँडै नै आइपिओ आउँछ भन्ने चाहिँ हजुरहरू ढुक्क हुनुहोस्। अब धेरै लामो कम्पनीहरूले चाहिँ निर्देशन कम्पनीले चाहिँ निवेदन मात्रै दिएको अवस्था छ भने केही कम्पनीले बुझाएको कागजपत्र पनि पुराना भइसकेको छन्। हजुरहरूलाई थाहा नै छ नि त, लगभग 10-11 महिना भइसक्यो, पुरानो पनि भइसक्यो। धेरैजसो कम्पनीले चाहिँ बुझाएको वित्तीय विवरण पुराना भइसकेका छन्, वित्तीय विवरणहरू हुन्छ त्यो सबै क्लियरली चाहिने भएको हुनाले चाहिँ भने केही प्रत्याभूति सम्झौता सकिएको छन्। अर्कोतर्फ केही कम्पनीले को चाहिँ रेटिङको कुराहरू पनि हुन्छ, रेटिङको म्याद समेत सकिन पुगेको छ, जो हामीलाई थाहा नै छ। जसले गर्दा चाहिँ ती कम्पनीहरूको चाहिँ नयाँ यस्तो हुन्छ, नयाँ अब सबै रेटिङहरूको कुराहरू हुन्छ हैन, नयाँ सिफारिसबाट सुरु गर्नुपर्ने हुन्छ कतिपय कम्पनीको भने। त्यसले गर्दा सबै कम्पनीको एकैपटक प्राथमिक निष्कासन स्वीकृति हुने अवस्था भने छैन। अब एकैचोटि त सम्भव पनि हुँदैन, जे होस् ठिकै ठिकै चालले आइयो भने हैन हामी सबैले भर्न पनि पाउँछौँ त्यही अनुसारले। तर जुन कम्पनीले चाहिँ आफ्नो सबै कागज पत्र बुझाइएको अवस्था छ उनलाई चाहिँ भने बोर्डले आउने साताबाट चाहिँ क्रमिक रूपमा स्वीकृति, ल अब आउने हप्ताबाट चाहिँ हजुरहरूलाई मैले जानकारी गरेँ, अब आउने हप्ताबाट चाहिँ स्वीकृति पाउनेछ र स्वीकृति पाइसके पछाडि चाहिँ उनीहरूले डेट फिक्स गर्नेछ। त्यसमा पनि अब सबैभन्दा पहिले चाहिँ आयोजना प्रभावित अनि त्यस पछाडि वैदेशिक रोजगारमा रहनुहुने साथीहरू उहाँहरूले चाहिँ पहिलो चोटिमा भर्न पाउनुहुनेछ भने त्यस पछाडि चाहिँ हाम्रो रहेको छ सर्वसाधारण हामी नेपालमा हुनेहरूले चाहिँ त्यस पछाडि चाहिँ आवेदन दिन पाउनेछौँ। यता एकैपटक सबै कम्पनीहरू निष्कासन स्वीकृति हुने अवस्था भने छैन। अर्कोतर्फ भने धेरै धेरै कम्पनीको प्राथमिक निष्कासन स्वीकृति गर्दा दोस्रो बजारमा समेत प्रेस पर्न सक्ने, अब मैले अघि नै कुरा गरिसकेँ हजुरहरूसँग, दोस्रो जुन सेकेन्डरी मार्केट छ यसमा पनि असर पर्न सक्ने भएकोले चाहिँ बोर्डले त्यस विषयमा पनि सजग देखिएको छ। बोर्डका एक थरीका कर्मचारीले भने अहिले दोस्रो बजारमा पैसा पर्याप्त रहेको र तरलतामा कुनै समस्या नहुने तर्फ गरेका छन्, जसले गर्दा चाहिँ जे जति स्वीकृति गर्नुपर्ने हो त्यही बेला स्वीकृति गर्दा कम्पनीलाई पुँजी सङ्कलन गर्न सहयोग हुने उनले जानकारी दिएको छन्। अब यसले चाहिँ खासमा चाहिँ कम्पनीहरूले चाहिँ पुँजी सङ्कलन नै गर्नको लागि हो यो आइपिओहरू सँग खोल्ने। पाइपलाइनमा रहेको धेरैजसो जलविद्युत कम्पनीहरू छन्, मैले अघि नै हजुरहरूलाई जानकारी दिइसकेँ भने उनीहरू पनि आफ्नो काम अगाडि बढाइदिनु भन्दै दौडधुप जुन हाम्रो अध्यक्ष चाहिँ नियुक्ति हुनु भइसके पछाडि चाहिँ बोर्डको अध्यक्ष कार्यभार सम्हाल्नेको दिनदेखि नै बधाई दिने न्युमा चाहिँ उहाँहरूले चाहिँ कम्पनीको प्रतिनिधिले बोर्ड अध्यक्षलाई प्राथमिक निष्कासन आइपिओ निष्कासनको लागि चाहिँ अगाडि बढाउन दबाब दिइरहेको हामीले सामान्य बुझ्न पनि सक्छौँ। आइतबार मात्रै धेरै कम्पनीको प्रतिनिधि बोर्ड पुगेका थिए भने उनीहरूले चाहिँ सबैलाई अध्यक्षले प्राथमिक निष्कासन आफ्नो पहिलो प्राथमिकतामा रहेको क्रमिक रूपमा कागजपत्र पुगेको कम्पनीको स्वीकृति गर्दै लैजाने उहाँले चाहिँ आश्वासन दिनुभएको छ। अब यो आश्वासनको हेरौँ कति हुन्छ भने अब सबै मैले अघि हजुरहरूलाई कुरा गरिसकेँ होइन। सेक्टर वाइजको कुरा गर्नुपर्दा पनि अब सेक्टर वाइजको कुरा पनि मैले हजुरहरूलाई गरिसकेँ भने अब अर्को कुरा गर्नुपर्दा उत्पादन तथा प्रशोधनसम्म पनि धेरै कम्पनीहरू प्रिमियममा सेयर निष्कासन गर्न लागेका निवेदन दिएको छन्। अब 15वटा चाहिँ कम्पनीको चाहिँ 22 अर्ब 68 करोड 47 लाख 76 हजार 696 रुपियाँ बराबरको 9 करोड 16 लाख 75 हजार 684 किता सेयर निष्कासन गर्न आवेदन दिएको छन्। 15वटा कम्पनीहरू मध्ये जगदम्बा स्टिल र limited, Shaurya cement, Maruti cement, Riddhi Siddhi cement र अम्बेज स्टिलको चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति मागेको छन् भने लघुवित्ततर्फको चाहिँ स्वस्तिक लघुवित्तले चाहिँ 80,000 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ भने माइक्रो फाइनेन्स कम्पनीमध्ये 47 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 47 लाख 50 हजार किता सेयर निष्कासनको निवेदन परेको छ। अब यसको बारेमा मैले हजुरहरूलाई जानकारी दिइसकेँ। कृपया हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने मैले चाहिँ अरू अरू भिडियो पनि ल्याउने छु र कम्पनीको आइपिओ खुले पछाडि हजुरहरू सम्पूर्ण भिडियो पाउनुहुनेछ। हस्त, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।